बाटै छैन। नराम्रो चिप्लियान मेरो टायर, कस्तो म मजाक गरेँ होइन यो रहन। भालु भाइ, भालु भाइ, बिचराको ब्रेक छैन, त्यही झारिरहेछ भने यार।
Know me, so I switch spots. Never running out of fuel, so fuck a pit stop. I've been ballin' since a youngin', so I take shots. She just wanna fuck me 'cause she know I get guap. I hit the jackpot, and you a mascot.
So hello, what's up beautiful people, welcome back again my another vlog. Hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। And it's me your boy Mister Aakrit. And मलाई चाहिँ नि माडे भाइ घर जान, माडे भाइ घर गएर बुट लिगम। ए होइन सरी, अब के के बोल्दैछु बे म बे। माडे भाइ घर गएर ऊ लेख्छु क्या, के भन्छ अरे, गग लिन ह, गग लेख्छु। एन्ड आवाज मेरो राम्रै आइरह होला जहाँसम्म लाग्छ। भर्खर सुत्दै थियो, सरी यार उठाइदिएकोमा यार। गग चाहिरहेको थियो कि त्यही भएर। अब धुलो खानुपर्छ केटाहरूको, अब आफू अफरोडिङ खासै चलाउनु सकिँदैन, केटाहरूले धुलो खिलाउँछ त्यही भएर के। ल ल यो त म गरिहाल्छु बुटोल गएपछि, अहिले त फेरि बाफै बाफ हुन्छ नि त, त्यही भएर। ल भाइ धन्यवाद। अब के भनौँ, सो त्यही हो गाइज, अब राइड जान थालेछु। अब यहाँ बुटोल भइरहेको हाइवे कति देखाउनु होइन, सधैँ यहीँ देखाइरहेको हुन्छु बुटोल भइरहेको हाइवे। सो आज अरू कुनै हाइवे देखाउँछु, अरू कुनै हाइवे त होइन, अब डाँडै देखाउँछु, मर्स्याम डाँडा देखाउँछु। सो उतै बुटोलतिर गएर भेटौँला। अब केही छ भने नयाँ नौलो कुराहरू केही बाटोमा केही चिज देखिहाल्यो भने यो बाटोमा देखाउँछु। तबसम्मको लागि स्टे ट्युन गाइज है। सो केटा हो, आजको पहिलो उहिले हानिदिउँ बुटोलमा है। गियर सिफ्टिङ नहानेको के, गियर सिफ्टिङ नहानेको किनभने गियर सिफ्टिङमा अलिकति बुट लगाएको छु नि त, त्यो एउटा अलिक बानी छैन के। सफल भाइले नै अलिकति पम्प हान्दैछ, हान्दैछ सफल भाइले नै पम्प। यो भाइको फेरि ब्रेकै लागेन क्या रनमा, त्यहाँ एउटा ग्यारेजमा बनाउनु पर्ने थियो कि ब्रेक। अगाडि हुन्छ क्या, आइज खुल्छ मजाले। अस्ति मलाई यही ग्राफिक सजेस्ट गर्नुभएको थियो क्या हान्दाखेरि, यो हान भन्नुभएको थियो।
यता मुजी कस्तो हान्यो, यता कस्तो
उता कस्तो छ र?
9 लाखे तारा। हेर न, उता ड्रागन वाला छ, मुजी यता यस्तो वाला छ।
अँ त है, फरक फरक रहेछ। दामी दामी सही हो। हेलमेटमा नि हानेको, ग्राफिक हानेको हेलमेटमा
तिम्रोमा नि हानिदियो के
हो,
तर स्प्रे हानिसक्यो हो।
अँ। सो अल राइट गाइज, हामी अब निस्किन्छ राइड। एउटा डट बाइक त्यहाँ छ, अघि देखिसक्नुभयो, दुईवटा तिनवटा चारवटा पाँचवटा डट बाइक छ। सो अब निस्किनु पर्ने हुन्छ। सो सुजल, सफल अनि भालु भाइ, म अनि त्यसपछि जेम्स दाई। मेरो नि गयो नि त मिठो। भालु भाइको ब्रेकै छैन, त्यही पनि हिँडिरहेको छ। अब के गर्नु, अब त्यही त हो। हिजो बुटो लाएको थियो बनाएर गर्नुपर्ने हो, भाइले बनाएन क्या। ल केटा हो, नुवाकोटबाट अब मासतिर जाँदै। अब नुवाकोटबाट मासतिर राइड हो सोल्डे। म यो लास्टको हिरो हो होइन, आनन्दले जानुपर्छ। आमाम हुस्सु लाग्छ, केही देखेको छैन तल। हुस्सु लाग्छ तल, केही देखेको छैन। हुस्सु नै हुस्सु लाग्यो केटा हो। गोप्रोमा देख्यो कि देखेन थाहा भएन, शीतले हानिरह होला सायद। ओ हुस्सु लाग्छ, माथितिर घाम लाग्छ जस्तो र अलिअलि घाम घाम जस्तो देखिएछ, उज्यालो उज्यालो जस्तो देखिरहेछ। माथितिर घाम लागिरह होला जहाँसम्म लाग्छ होइन, घाम लाग्छ। उफ घाम, सूर्यदेवको दर्शन। घाम लाग्यो, घाम लाग्यो, घाम लाग्यो, घाम लाग्यो। ओए स्वर्ग हो नि त फेरि, यस्तो बवाल देखियो नि, अझै डाँडाबाट देखिन्छ, यस्तो बवाल देखिन्छ अझै। क्या मिठो घाम लाग्यो आहा आहा घाम, बादल माथि हेभन होइन, यस्तो मिठो घाम लागिरहेको छ।
थर्मसमा गएर चिया लिएर आऊँ, चिया र मकै।
खाँदै बस्दिने हो त। अगाडि अगाडि झर्के, अगाडि अगाडि झर्के, तँलाई हेर्नु पर्यो नि, छैन जा अगाडि। एकदम राम्रोसँग झर्नुपर्ने हुन्छ, अफरोड छ होइन, त्यही भएर। तर यतातिर क्या मिठो घाम लगाइरहेको रहेछ यार, अलिअलि होइन अति नै मिठो घाम लगाएर। आमा केटाहरूले धुलो उडाएको, धन्न गग लागेको मा, धन्न आर्यन भाइ, thanks for this gog. Off road आउँदाखेरि बाइक यस्तो खटर खटर गर्छ नि, त्यतिखेर स्ट्यान्ड सब निकालिदिउँ हुन्छ मलाई। के भयो?
ए मुजी कताको बाटो जाने हो र?
Chill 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 chill, न्युटनमा थियो क्या त्यही भएर। धुलो खुवाउने भयो सोल्टीले, धुलो खुवाउने भयो।
केटा हो। भालु भाइको ब्रेक छैन पछाडिको, सँगसँगै हिँड्न पऱ्यो यससँग। चिफ्ली अन्त चिफ्लिहाल्यो नि फेरि भालु भाइ त। हेर्न पर्छ, लिएर आएको छु होइन।
I don't wanna wake up if you're not by my side. And I don't wanna wait, love, 'cause you're keeping me alive. We will love till the end of time. We'll live even when we die. I don't wanna wake up if you're not by my side. They'll have to take us to the afterlife. And I need you, you can save me. I will bleed through if you betray me, 'cause I know that I'll always be the one for you. And we fall hard, yeah, we fall fast. Got a few scars from our old past, but I know that I'll always be the one for you. I'll always be the one for you. Love me, hate me, you know you drive me crazy, but I know that I'll always be the one for you. And I know that we've made mistakes, but I know that we'll be okay. Our love, it won't fade out, there's no doubt, we're here now. I know it never comes easy, believe me, I need someone I can trust worth keeping. It never comes easy, believe me, believe me. And when my soul came crashing down, you fell in my life somehow. I want you by my side till the afterlife.
खै बाटो छैन क्या? ए माकुरो बाटै छैन। ल केटा हो, बाटो नभएको अवस्था पुरै गइसक्यो रहेछ त्यो तल यार। बाटै छैन, उता नि भाँचिरहेको रहेछ। छैन बाटो। गन्तव्य यहीँसम्म थियो कि फर्किने, अब अर्को बाटो जानुपर्छ। सो ओके गाइज, यहाँनिर बाटो बन्द रहेछ, त्यहाँनिर देख्न सक्नुभयो। सो यहाँ बाटो बन्द थियो, सो त्यस कारणले गर्दाखेरि फेरि हामी फर्किनु पऱ्यो, किनभने सर्टकट पर्थ्यो नि त। अब उता झुम्साबाट माथितिर जानुपर्छ। बाटै बन्द रहेछ क्या, यता अगाडिको भाँसिएको रहेछ क्या, पुरै खन्नेको रहेछ। अनि जुन बाटो आयो त्यही बाटो अब फर्किन पर्छ फेरि होइन। अघि उकालो चढ्दै आएको, अब ओह्रालो झर्दै जाने हो, त्यही छ। सो अलराइट गाइज, हामी अहिले उसमा निस्किसकेको छौँ, कहाँ भन्नाले हाइवे। अब झुम्साबाट माथि चढ्छौँ अफरोड। चिफ्लियान मेरो टायर कसम म मजाक गरेँ छैन क्या रहन। माकुरी केटाहरू धुलै धुलो उडा। आफ्नो त गोप्रोमा चार्ज पनि छैन हौ, अर्को ब्याट्री चेन्ज गर्छु अहिले गएर। हो के केटा हो, अति नै बब्बाल हो क्या रोड त मा। आमा यो पहाड त्यो पहाड वहाँबाट देखिन्छ। उही स्लिपरी रोड। आमा ज्वरो आउला जस्तो छ, अफरोड यस्तो भयङ्कर छ, मजा आएको चलाउन, तर लास्टै एकदम स्लो स्लो चलाइरहेको क्या, एकदम हार्ड इन्ड्योर गरे छैन, मतलब एकदम पेलेर चलाएको छैन क्या, ज्यानहरू दुखेछ नि त, त्यही भएर शरीरलाई किन पेल्नु धेरै भनेर क्या। आमा धुलो उडा केटाहरूले। हे Shivshankar Bholenath. So all right guys, Marsyam डाँडा यही हो, पुगिसकेको छ मर्स्याम डाँडा। फर्स्ट टाइम हो यहाँ आएको म चाहिँ, फर्स्ट टाइम हो। यी केटाहरू चाहिँ पहिले नै आइसकेछ, सुजलहरू उता जेम्स दाईहरू पहिले नै आइसकेछ, म भर्खर आएको हो। So all right guys, view देख्न सक्नुहुन्छ कस्तो बवाल छ, बादल माथि हो तिनीहरू सब हुस्सु। ऊ त्यो नुवाकोटको डाँडा हो, घाम लागिरहेको छ मिठो तरिकाले। अब यहाँबाट निस्किनु पर्ने हुन्छ हामी, यहाँ बस्यौँ, नास्ता खायौँ, एक्सिलेटर लास्टै जाम भयो, यो ग्रिजिङ गर्नुपर्ने छ यहाँनिर। सो केटाहरू अगाडि गइसक्यो, म पछि पछि हिँड्न लाग्यो क्या, धेरै बटार्नु मन लागेन नि त, अनि त्यही भएर क्या आनन्दले सन्चो छैन यार। सो त्यही हो केटा हो, राइड कस्तो लाग्यो, होप राम्रो लाग्यो भने please do like, share, subscribe and please hit the bell icon, don't forget to like, share, subscribe होइन। अब अरू त के भन्नु छ र, थम्बनेलको लागि फोटो नै खिचेको छैन हो मैले त यार। क्या मिठो घाम लाग्थ्यो, अब यो डाँडाले घाम छेकेर होला घामै लागेन यहाँ। भालुभाइको स्ट्यान्ड फुल तल झरिसकेको छ। त्यो भालुभाइलाई स्ट्यान्ड माथि गर्नु भन त। बाटो डेन्जर छ नि होइन। अगाडि अगाडि हिँड साला, लोटिस भने फोन नेटवर्क टिप्दैन। यसलाई भनेको अगाडि हिँड भनेको, लोटिस भने फोन छैन, नेटवर्क टिप्दैन। ए बाटो त लास्ट औडा। भालु भाइ, भालु भाइ बिचराको ब्रेक छैन, त्यही झारिरहेछ भने यार। मै चिप्लिन्छु जस्तो। टायरको ग्रिप नभएर होला पछाडिको यस्तो डेन्जर चिप्ल्यो नि यो चिप्ल्यो बाटोमा, यति भयङ्कर चिप्ल्यो।
हरि चिफ्ले तर के गर्नु, चिफ्ले पनि झर्नै पर्यो। गाइस निस्कियौँ। ला मन तिम्रो माथि पल्टाइदिउँ। ए भाइ स्ट्यान्ड लगाएर उठाउ त, स्ट्यान्डै छैन, स्ट्यान्ड लगाएर उठाइदेऊ न छिटो।
मुजी चका पानी पऱ्यो।
माथि मैले पनि झारिदिनु पर्ने हो कि।
प्र्याङ्क हान्नु पर्ने के?
अलराइट गाइस, डुम्रे पुगिसक्यौँ। सिद्ध बाबातिर आइयो। बुटो अघि उहाँ पाल्पामा क्या मिठो घाम लाग्थ्यो है, कस्तो मिठो घाम लाग्थ्यो नि देख्न सक्नुहुन्छ नि। सो अहिले हेर्नु त घाम भन्ने कुरा छैन क्या, हुस्सु लगाइसकेको छ। ल यता यो झर्ने बित्तिकै झर्नु साथ हुस्सु फर र सर र धर र।
के भनौँ